नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
र आज 2082 माघ 26 गते नेपाल भुटान विश्व सुख शान्ति विहारमा 13औं बारको 10 दिवसीय मगु विपश्यना ध्यान शिविर गर्दै आएको आज दोस्रो दिनको समय, दोस्रो दिनको यतिखेर 1 बजेबाट 2 बजेसम्म 1 घन्टा पटिच्च समुत्पाद तालिम शिक्षा हुनेछ। र तपाईँ हामी तालिम शिक्षा गर्नुभन्दा अगाडि धर्मका मालिक हुनुभएका तथागत सम्मा सम्बुद्ध भगवानलाई सम्झेर, साथै उपाध्याय गुरु, अनुशासन गुरु, गुरु भन्तेजीहरूलाई सम्झेर यहाँ मगु विमल भन्तेजीले लेख्नुभएको दुई मूल दुई सत्य भन्ने अलङ्कारले पूजा वन्दना गर्नेछु र सबैले नमो तस्सदेखि नै फेरि सुरुवात गर्नुभयो। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अविद्या र तृष्णा चर्खा झैँ घुम्छ, उपादान कर्मले नाम रूप हुन्छ, बोटाबाट बिउ हुन्छ, बिउबाट बोटो, सन्धि भइरहने हुँदैन है झुटो। कर्मले नाम रूप, नाम रूपले कर्म, सृष्टिकर्ता छैन स्वाभाविक धर्म। मर्नलाई जाँदैछौँ समय नखेर, नमर्दै बिचमा ज्ञानले हेर। दुई मूल दुई सच्च चार विभाग 12 अङ्ग मौलिक अर्थ र 3 सन्धि 2 हेतु 3 वट्ट 3 काल 20 आकार र यी आधारीलाई मुखाग्र गरी अवबोध गर्नु नै संसार दुःख चक्रबाट मुक्ति हुने परम उपाय हो। साधु। र सजिलो गरी बसेर धर्म श्रवण गर्न सक्नुहुन्छ। र हिजोको देशनाको लहरबाट नै भन्ने हो भनेपछि हिजो कहाँ अन्तिम भएको थियो त भन्दाखेरि कहाँ थियो सोच्नु पर्यो। र पटिच्च समुत्पाद भन्नाले कारण धेरै जुटेर कार्य धेरैलाई उपकार गरिदिन सक्ने कारण धर्मलाई के भन्ने हो? पटिच्च समुत्पाद भन्ने हो। र त्यो कारणले भएको कारणको आधारबाट उत्पन्न भएको कार्य धर्म जति सबैलाई चाहिँ के भन्यो? पटिच्च समुत्पन्न भन्यो। पटिच्च समुत्पन्न धर्म जति सबै के धर्म के छ त भन्दाखेरि क्षय धर्म, वय धम्म, विराग धम्म, निरोध धम्म। सकिने, नासिने, भ्याइने, बिग्रिने स्वभाव भएको अरू कार्य धर्म हो। कार्य जति सबै बिग्रिने स्वभाव छ, भत्किने स्वभाव छ, नाश भएर जाने स्वभाव छ। ती कारण धर्म के के हुन्, कार्य धर्म के के हुन् भन्दाखेरि चाहिँ तिनै 12 अङ्ग नै कारण धर्म पनि हुन्, तिनै 12 अङ्ग नै कार्य धर्म नै हुन्। तिनै 12 अङ्ग कुनै बेलामा कारणको जग्गामा हुन्छ, कुनै बेलामा कार्यको जग्गामा हुन्छ। भन्दाखेरि त कारणले कार्य हो, कारणले कार्य भएको भनिन्छ, र पनि कुनै जग्गामा कारण अगाडि हुन्छ अरे, कुनै जग्गामा कार्य अगाडि हुन्छ अरे, कुनै जग्गामा चाहिँ कारण कार्य एकैचोटि पनि हुन्छ अरे। जसो भए तापनि अरे एउटा कारणले धेरै कार्यलाई उपकार गरिदिनु भन्ने पनि होइन अरे। एउटा कारणले धेरै कार्यलाई उपकार गर्नु भन्ने पनि होइन। हामीले बुझे जस्तो एउटा कारणले धेरै कार्यलाई उपकार गर्छ भन्ने पनि होइन, त्यसो पनि नलिनु अरे। धेरै कारणले एउटै कार्यलाई उपकार गर्छ भन्ने त्यस प्रकारको पनि नलिनु अरे। कारण धेरैले कार्य धेरैलाई उपकार गरेको हुन्छ अरे। के हो? कारण धेरैले कार्य धेरैलाई उपकार गरेको हुन्छ। भन्नुको मतलब कारणमा पनि समूह छ, कार्यमा पनि समूह छ। समूहले मात्रै काम गर्न सक्छ। हाम्रो बुझाइ लोकमा भनाइ त कसले गरेको, फलानाले गरेको, एक्लैलाई भनिन्छ। प्रकृतिको नियममा चाहिँ एउटैले गर्ने, एउटैले काम गर्ने एउटा पनि छैन। कारणमा पनि समूह हुन्छ, कार्यमा पनि समूह नै हुन्छ। समूहले काम गर्छ अरे। केले काम गर्छ? साँच्चै लोकमा पनि ज्ञान लगाएर खोजी, साँच्चै खोजी गर्दै जाँदाखेरि एउटैले गर्ने केही छ? जेमा पनि अरू छ कि समूह छ? अब यो घर बिहार बनायो, बिहार बन्नको लागि कारण थुप्रै छ कि धेरै छ? धेरै छ। टिन छ, खामो, काँटी, अब यहाँ जे जे छ यिनी सबै। त्यसको आधारबाट कार्य भयो, कार्य भए अनुसार त्यसमा हामी बस्न पाएछौँ। फल थुप्रै लागेछ कि लागेको छैन? त्यस्तै विचार गर्ने हो भनेपछि जे कुरामा पनि कारणमा पनि समूह हुन्छ, कार्यमा पनि समूह हुन्छ। शिविर चल्नको लागि भन्नु पर्यो, शिविर चल्नको लागि पनि भन्ते मात्रै भएर पनि, योगी मात्रै भएर पनि, दाता नभए पनि, वेयावचा नभए पनि भन्दाखेरि अरू समूह हो। जुन जग्गामा हेर्दाखेरि पनि साँच्चै ज्ञानले हेर्दा एक्लो म एक्लैले भेटिन्छ कि समूहले गर्छ? समूहले नै काम गर्यो। त्यसो हुँदाखेरि कारण कार्यको आधार लिएर ज्ञानको मार्गमा लाग्ने योगीहरूले चाहिँ मनस्वीकार गर्दाखेरि एउटै कारणले धेरै कार्यलाई उपकार गर्छ भन्ने पनि नलिनु, धेरै कारणले एउटै कार्यलाई उपकार गर्छ भन्ने पनि नलिनु। कारणमा पनि समूह हुन्छ, कार्यमा पनि समूह हुन्छ। र त्यो मध्येमा कुनै जग्गामा कारण अगाडि भएको हुन्छ, कुनै जग्गामा कार्य अगाडि भएको हुन्छ। झन्भन्दा झन् विशेष बुझ्न पर्ने चाहिँ कारण कार्य एकैचोटि भएकोलाई चाहिँ हाम्रो ज्ञानले झन् गम्भीरपनाले बुझ्नुपर्छ। कारण कार्य अरू एकैचोटि भएको, एकैचोटि भएको। र शिविर आउनको लागि आइएको त छैन, आउनुभन्दा अगाडि काम कति गर्न पर्यो? धेरै व्यवस्था मिलाएर आउन परेको। भनेपछि शिविर आउनको लागि व्यवस्था धेरै गरिसकेर गरेर बल्ल आउन पाइएको भनेपछि कारण अगाडि भयो कि कार्य अगाडि भयो भनेपछि काम गरिसकेर आउनु परेको भन्दाखेरि अरू कार्य हो। शिविर त पछि जाने हो या एक महिना पछि जाने हो। जानको लागि आफ्नो लेनदेन कुराहरू व्यवस्थाहरू पहिले गर्न परेको परेन भनेपछि गर्न परेको चाहिँ के हो? कार्य अगाडि भयो, शिविर जानेको लागि कारण चाहिँ पछि भनेर त्यसरी पनि बुझ्न पाइन्छ अरे। बुझ्नुभयो नि? कारण कार्य एकैचोटि भन्ने ठाउँमा हामीले अब ज्ञानको आँखाले ज्ञानले हेर्ने हो भने चाहिँ गाडीलाई हेरौँ, घडीलाई हेरौँ, जेलाई हेरे पनि अब घडीलाई हेर्न पर्दाखेरि घडीको अन्तरभित्र पूर्जा थुप्रै छन्, उसको काम एक सेकेन्ड चट्ट चल्नको लागि कतिवटा पूर्जाले काम गरेको छ त भन्दाखेरि आफ्नो काम गरेर छट्ट भन्ने बित्तिकै नै बुरुर आफ्नो काम गरेछ गरेको छैन, तर आँखाले देख्यो त भनेर देखेको त छैन। साँच्चै फोरेर हेरेर उल्टो उल्टो खोलेर विचार गरेर ज्ञानले हेर्ने हो भनेपछि त्यस्तै छ कि छैन? त्यस्तै नै भइरहेको छ। त्यसो हुँदाखेरि कारणको समूह र कार्यको समूह फल लाग्दाखेरि अरू भन्छ कि एकैचोटि भएछ भन्दाखेरि एकैचोटि कारण कार्य एकैचोटि चलिरहेको छ। कारण कारण धर्म हो, कार्य कार्य धर्म हो। त्यस्तै यहाँ बत्ती बाल्न, माथि बत्ती बाल्नको लागि के गर्नु पर्यो? स्विच दबाउन पर्यो। स्विच दबाउनु र बत्ती झल्न बल्नु, स्विच दबाउनुको कारणले बत्ती झल्न बल्नु कति बेर छ, कति बेर लाग्छ त भन्दाखेरि एकैचोटि भइरहेकै छ। त्यस्तो बनाएको स्विच दबाएको कारण हो, बत्ती बलेको चाहिँ कार्य हो। र पनि समयले हेर्नु भने अरू एकैचोटि भएछ, एकैचोटि भएछ। अब यहाँ लौरो छ, टक्क झरो, ठोकिनु र कानमा स्वर सुन्नु कौन पहिला हो? र पनि ठोकिनु र कानमा स्वर सुन्नु कति बेर लाग्छ? ठोकिनुको कारण सुनेको कार्य कति बेर लाग्यो भन्दाखेरि एकैचोटिलाई बुझ्न पर्यो। के बुझ्न पर्यो? त्यस्तै खालको थुप्रै छ त्यस्ताहरू। हामी समाधि लिएर गम्भीरपनाले खोजी गर्दै जाने हो भनेपछि शरीरमा पनि त्यस्तै पनाले भएको कारण र कारण कार्य हो, र पनि कारण धर्म र कार्य धर्म एकनाथ चलिरहेको छ। र पनि क्षण क्षणमा कारण पनि भइरहेको छ, कार्य पनि भइरहेको छ। शक्ति मिल्दैन, उसको स्वभाव चाहिँ मिल्दैन। कारण कारण धर्म हो, कार्य कार्य धर्म हो, मिल्दैन। दुधबाट के हुन्छ? दही हुन्छ। दुध र दही बदलिनको लागि दुधबाट के हुन्छ? दही भएर आउँछ। क्षण क्षणमा अरू वर्ष बदलिरहेको छ। आँखाले यसरी हेर्दा नदेखे तापनि यो क्षण क्षणमा बदलिरहेको हो भनेर दुध हुनुको कारणले यता दही बनिरहेको हो भन्ने अरू एकैचोटि भइरहेको छ, क्षण क्षणमा भइरहेको। हामी त पछि बिग्रिसकेर बल्ल ए बिग्रेछ भन्ने पछि बल्ल थाहा पाउँछौँ। वास्तवमा हेर्दाखेरि त एउटै रङ भए तापनि फरक त भयो कि भएन? फरक भयो। त्यसरी जे विषयमा पनि परिआए जति चाहिँ कारण कार्यको तराजुमा हालेर तौलिदिने हो भनेपछि हाम्रो समस्याको हल चाहिँ धेरै नै हल्का भएर आउँछ। समस्या हुन सक्दैन कि समस्याबाट के हुन्छ, हामी मुक्त हुन सक्छौँ। केबाट हो? र पनि के को तराजुमा जोख्ने त भन्दाखेरि कारण कार्यको तराजुमा। के को तराजुमा हो? कारण कार्यको तराजुमा भन्दा जोखे हेर्नुपछि त्यो कारण कार्यको तराजुलाई नै अरू भनिन्छ कि पटिच्च समुत्पाद। पटिच्च समुत्पाद दुई प्रकारको छ। दुई प्रकारको भन्नाले बाहिर पाठ समयको अतीत पछिपन्न अनागत तीन कालको पटिच्च समुत्पाद, कालको समुत्पाद भए जस्तै खण्डको पटिच्च समुत्पाद पनि छ। के को समुत्पाद हो? अतीत पछिपन्न अनागत तीन काल समयको समुत्पाद या पाठको समुत्पाद। पाठ यहाँ यसरी सिकाएको, अरूको पाठ सिकाएको पाठको समुत्पाद। यसरी पटिच्च समुत्पाद भने यस्तो हो, यसरी घुमेको छ भनेर बाहिर सिकाएको चाहिँ पाठको पटिच्च समुत्पाद। साँच्चै बुझ्न पर्ने चाहिँ अरूको खण्डको पटिच्च समुत्पाद हो, खण्डको प्रतीत समुत्पाद। र खण्डको प्रतीत समुत्पाद भन्दाखेरि पटिच्च समुत्पाद भन्ने माथि लेखेको छ। पटिच्च समुत्पाद भन्ने शब्दलाई हामीले अब फोरेर हेर्दा शब्द लामो छ। पटि भन्ने एउटा शब्द छ, इच भन्ने एउटा छ, अनि सम भन्ने एउटा छ, अनि उपाद भन्ने एउटा शब्द छ। शब्द पटिच्च समुत्पादलाई फोर्दिने भने शब्द कतिवटा निस्केर आयो? पटि इच सम उपाद। पटि इच सम उपाद। अझ यो सममा समम सह भन्ने फेरि अझै छुट्याएको छ। समम सह, समलाई समम बराबर, सह सँगसँगै, बराबर सँगसँगै अरे। अनि सम्यक युक्तियुक्त अनुसारले, के अनुसारले हो? सम भन्ने शब्दलाई छुट्याएर हेर्ने हो भने अझै शब्द बढेर आउँछ कि समम सह सम्यक।
तीनटा शब्द फेरि छुट्टिएर आयो। कतिवटा हो? हेर्दाखेरि पटिच्च समुत्पाद, त्यसलाई शब्दको छुट्याएर फोरेर पदच्छेद गरेर हेर्दाखेरि पटि इच सम उपाद, सम्मा समम सह सम्यक, फेरि हामीले यसरी छुट्याएर हेर्न पनि सक्छौँ। र सम भनेको चाहिँ बराबर, सह भनेको चाहिँ सँगसँगै, सम्यक भनेको चाहिँ युक्तियुक्त अनुसारले, सही युक्तियुक्त अनुसारले, अयुक्ति अनुसारले होइन कि युक्तियुक्त अनुसारले। युक्तियुक्त भन्दा बुझिन्छ नि, बुझिन्छ कस्तो खालको युक्तियुक्त भनेपछि उपयुक्त, उपयुक्त नै हो। यही कारणले हो, अन्य कारणले होइन। तथता अवितथता भन्नेको जस्तो यही कारणले, अरू कारणले छैन, सत्य हो, अर्को कारणले होइन कि यही कारणले भन्न खोजेको। र त्यसो हुँदाखेरि पट्टि इच भनेको चाहिँ इच पट्टि विभिन्न ठाउँबाट आएर मुखा, विभिन्न ठाउँबाट आए मुखामुख भयो, आएको भने चाहिँ गन्तव्य, इच भनेको चाहिँ आयो, गन्तव्य आयो, पट्टि भनेको चाहिँ मुखामुख भएको, विभिन्न ठाउँबाट आएर मुखामुख भएर भनेपछि अरू कि जुट्यो, जुटेकोलाई अरू भन्ने कि पटिच्च भन्ने, मुखामुख भएर। अब तिनवटा डन्ठा विभिन्न ठाउँबाट ल्याइयो, ल्याएको इच हो, आएर मुखामुख भएको चाहिँ पट्टि हो। तिनवटा जुट्यो भने, तिनवटा टेका जुट्यो भन्ने बित्तिकै नै अरू कि त्यहाँ ठड्यो, ठडेको चाहिँ अरू कि कार्य भयो, मुखामुख भएर राम्रो प्रकारले तिनवटा डन्ठा ल्यायो अनि मुखामुख भए जोडियो, पट्टि आइपुगी इच सम, राम्रो प्रकारले ठडिरहेको चाहिँ देखा परिरहेको चाहिँ कार्य सम उपाद, पट्टि इच सम उपाद। त्यस्तै राम्रो प्रकारले कारणको समूहले कार्यको समूहलाई राम्रो प्रकारले उपकार गरिदिन सक्ने भएकोलाई नै पटिच्च समुत्पाद भनिन्छ। त्यो पटिच्च समुत्पाद कुन कारण र कुन कार्य हो त भन्दाखेरि 12 अङ्गलाई नै बताइन्छ। त्यो 12 अङ्ग हिजो वालङ लेख्यो र एक कोठामा अविद्या र संस्कार लेख्यो, तीन कोठामा तणहा उपादान भव लेख्यो। त्यही 12 अङ्गलाई नै अरे अविद्या र संस्कार सत्यबाट के सत्य? समुदय सत्य। अविद्या संस्कार समुदय सत्य। त्यही अविद्या र संस्कारलाई समुदय सत्य भन्यो भनेपछि तीन कोठामा भएका तणहा उपादान कर्म भवलाई के सत्य? समुदय सत्य। सत्यबाट समुदय सत्य। अनि दुई कोठामा भएको विज्ञान नाम रूप सलायतन फस्स वेदनालाई के भन्यो? दुःख सत्य। जाति जरा मरण भन्ने 12 अङ्गमध्ये दुई अङ्गलाई चाहिँ के भन्यो? दुःख सत्य। यहाँ पटिच्च समुत्पाद चारवटा कोठा भए तापनि अरे 12 अङ्गलाई 12 अङ्ग चाहिँ समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य, दुई सत्य मात्रै बताइएको छ। कति सत्य हो? यहाँ भएका 12 अङ्ग चाहिँ जम्मै भएका त 4 आर्य सत्य, यहाँ 12 अङ्ग चाहिँ अरू दुई सत्य मात्रै हो, दुई सत्य, समुदय सत्य, दुःख सत्य, समुदय सत्य, दुःख सत्य। समुदय सत्य भन्ने बित्तिकै के के हो? अविद्या संखार। समुदय सत्य भन्ने बित्तिकै के के हो? तणहा उपादान भव। भनेपछि अतीत अविद्या र संखार केले फरक भयो त भन्दाखेरि यो अतीत समयले फरक भयो। केले फरक भयो? अतीत कालको, कुन कालको? अविद्या र संखार चाहिँ अतीतमा बताउनु भयो, तणहा उपादान कर्म भव चाहिँ पछुपन्नमा बताउनु भयो। केलाई बताउनु भयो? पछुपन्नमा बताउनु भएको छ। त्यसैलाई नै 20 आकारबाट हेर्दाखेरि चाहिँ अरे अविद्या संखार तणहा उपादान भव, तीन कोठामा पनि तणहा उपादान भव अविद्या संखार मिल्छ कि मिल्दैन? मिलिरहेको छ। 20 आकारबाट हेर्ने हो भनेपछि यी अविद्या संखार तणहा उपादान भव के सत्य? दुःख सत्य। तीन कोठा पनि तणहा उपादान भव अविद्या संखार के सत्य? समुदय सत्य। एक कोठा पनि समुदय सत्य, तीन कोठा पनि समुदय सत्य। र पनि अतीतमा अग्रसर चाहिँ के थियो? अविद्या थियो भनेपछि अहिले पछिपन्नमा अग्रसर के छ? तणहा अग्रसर भइरहेको छ। सत्य पनि मिल्छ। एक कोठाको समुदय सत्य, दुई कोठाको समुदय सत्य। अग्रसर अविद्या थियो, पछिपन्नमा अग्रसर तृष्णा छ। र पनि उसका साथी पछिबाट त उपादान, भव, संखार यिनी त फेरि आए, फेरि आए। उसो भए एक कोठा र तीन कोठा के फरक छ त भन्दाखेरि कालले फरक छ। एक कोठा अतीतलाई बताउनु भयो, तीन कोठा पछुपन्नलाई बताउनु भएको भनेर यसरी हामी अतीत काल र काल तीन कालले पनि बितेको अतीत काल, अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल, पछि हुने अनागत काल भनेर तीन कालले पनि बताएको बताइएन। अरूलाई बताएको तीन कालले अरूलाई बताएको कि 12 अङ्गलाई नै हो, 12 अङ्गलाई नै बताएको। दुई मूल भने तापनि 12 अङ्गलाई नै विशेष राखेको छ। तीन काल भने तापनि बितेको अतीत काल, अहिले क्षण क्षणमा भइरहेको पछुपन्न काल, पछि हुने अनागत काल, तीन काल भने तापनि अरूलाई विशेष राखेको छ कि 12 अङ्गलाई, 12 अङ्गलाई मूल राखेर यहाँ हारी 8वटा फिन्जेर आएको छ। कतिवटा हो? 8वटा हारी फिन्जेर आएको छ। त्यसलाई आफूले ज्ञान लगाएर 8 हारी भने तापनि अरू फिन्जेको कि 12 अङ्ग हो, 12 अङ्ग। त्यसलाई हामी एकखेप उच्चारण गरौँ कि दुई मूल भन्नाले के के हो? अभिजा र तणहा। दुई सच्च भन्नाले समुदय सच्च, चार विभाग भन्नाले अतीतको कारण विभाग, पछुपन्न कार्य विभाग, पछुपन्न कारण विभाग, अनागत कार्य विभाग। चार विभाग छुट्याउँदाखेरि पनि यिनै 12 अङ्गलाई नै कति भाग छुट्यायो? चार विभाग, चार भाग छुट्याएर बताउनु भयो। अतीत कारणका अतीतको कारण विभाग भन्ने बित्तिकै नै 12 अङ्गबाट हेर्ने भने के के पाइन्छ? अविद्या, संखार। विभाग भन्दाखेरि छुट्याएको, भाग छुट्याएको, भाग छुट्याएको भन्दाखेरि एक भाग, दुई भाग। अब अविद्याको आधारमा काम गरेको कति पालि काम गर्यो भन्दाखेरि कति गर्यो गर्यो नि, त्यस्ता भाग छुट्याउने मान्छे थोरै छ कि खात लागिसकेको छ? खात लागिसक्यो। फल दिँदाखेरि पनि एउटैले फल दिन्छ कि खात लगाएरै दिन्छ? अब घरि राम्रो दिन्छ, घरि नराम्रो दिन्छ। उसको मौका पाए पाए अनुसार त फल लागेछ कि लागेको छैन? हाम्रो चित्तको लहरमा राम्रा पनि नराम्रा पनि अज्ञानताको आधारमा गरे जति पुण्य अपुण्य आनी जाबी संस्कार भन्ने हाम्रो चित्तको लहरमा थोरै छ कि खात लागेको छ? खात लागिरहेको छ। त्यसरी खात लागिरहेकोलाई भाग छुट्याएर भन्दाखेरि बितेक अतीत कारणको विभाग अविद्या र संखार, अहिले क्षण क्षणमा भइरहेको अहिले होइन, पछुपन्न कार्य विभाग, पछुपन्न कार्य विभाग। फल लाग्दाखेरि के के लाग्छ? विज्ञान, नाम रूप, सलायतन, फस्स, वेदना। नाम रूपमा आँखाको पश्चात रूप, पश्चात रूप अरू रूप धर्म हो। त्यो रूप धर्म आँखाको पश्चात रूप कर्मले मिलेको रूप धर्म एकनाथ फल लागिरहेको छ। के लागिरहेछ? फल लागेको कर्मले। केले हो? कर्म रूप। कर्म रूप हामीले अतीतमा हेर्ने इच्छा भएर, के इच्छा भएर के के हेर्ने इच्छा छ? सबै। देखेन भनेपछि बरु चस्मा लाएर भए पनि हेर्ने। उहाँ लडाइँ गर्दैछन् भने को को रहेछन् हेर्ने। हामीलाई हेर्ने इच्छा नभएको के छ? होइन त्यो त फोहोर हो, घिनलाग्दो छ, फोहोर पनि कस्तो हो, मन त आउँछ कि आउँदैन? हेर्ने इच्छा त्यसो भएको चाहिँ हेर्छु हेर्छु भन्ने अरूको इच्छा हो। इच्छाको कारणले मिलेको अरूको आँखाको पसाद रूपहरू रूप धर्म। के धर्म? अरूले मिलेको, कर्मले मिलेको। निरन्तर अहिले पनि फल दिइरहेको छ, फल दिएको छैन? दिइरहेको छ, एकनाथ फल दिइरहेको छ। कर्मज रूपहरू के रूप हो? त्यो कर्मज रूपलाई फल दिइरहेको कर्मज रूपलाई समर्थन गर्ने चित्त, ऋतु, आहारले पनि के गरिरहेछ? समर्थन गरिरहेको छ। वास्तवमा मूल मिलेको त अरू कर्मले मिलेको के के? आँखाका प्रसाद रूप, कानका प्रसाद रूप, नाकका प्रसाद रूप, जिब्रोको प्रसाद रूप, अनि हृदय वस्तु, अनि भवङ्ग चित्त। के चित्त हो? भवङ्ग चित्त। अरूले मिलेको कर्मले हो। कर्मले निरन्तर मिलिरहेको, एकखेप मात्रै मिलेको त्यो खात लागेको छ। अतीत इच्छा भएर काम गर्दाखेरि पनि अविद्या पच्चा संस्कार खात लागेर काम गरेका थियौँ। पछुपन्न फल लाग्दाखेरि पनि खात लागेर अनि फल दिइरहेकै नै छ। केही दिइरहेछ? फल दिइरहेकै नै छ। यदि फल दिन छोड्यो, भवङ्ग चित्त रोक्यो, अब भवङ्ग चल्न छोड्यो भने त अब के भयो? मर्यो। कर्म नाम पनि मर्यो, रूप पनि मर्यो।
भनेपछि अहिले हामी बाँचिरहेको अरूले कि कर्मले हो? निदाएको बेलामा नि मर्यौँ कि बाँचेका नै छ? केले बाँचेका? भवमा चित्त। आफूले थाहा नपाएको मात्रै हो, चित्त त छ कि छैन? चलिरहेको नै छ। त्यस प्रकारले अतीत अभिज्ञा संखार काम गरेर खात लागेर अतीतको कारण विपाकबाट पनि एक भाग छुट्याएर बताउनु भयो, खात लगाएर पछि पर्न फल लाग्दाखेरि पनि विज्ञान नाम रूप सलायतन फस्स वेदना तक खात लागेर नै अरू कार्य एक विभाग खात लागेर नै फल लागिरहेको नै छ, फल लागिरहेको नै छ। अब त्यो फल लागिरहेकोमा, फल लागिरहेको दुःख सत्यमा ज्ञान लगाउन नसक्दाखेरि अब अरू आउँछ कि तृष्णा आउँछ? तृष्णा मात्रै आउँछ कि यहाँ काम उपादान काम त्यो पञ्चखण्डलाई पञ्चखण्ड हो भनेर यथाभूत भएको ज्ञानले फोरेर हेर्न नसक्दा कहिले हेर्न पनि पाएको छैनौँ, सुन्न पनि पाएका थिएनौँ। यस्तो चलिरहेको छ भने हामीले बुझेका पनि थिएनौँ। त्यसो नहुँदाखेरि मिलेको पञ्चखण्डलाई फोरेर हेर्न नसक्दाखेरि अरू देख्छौँ कि मुस्ले देख्छौँ? मुस्ले देख्छौँ। हात उचाल्दाखेरि कसले उचालेको? मैले। हेर्दा पनि कसले हेरेको? सुन्दा पनि मैले। त्यो सुनेको, देखेको, गन्ध थाहा पाएको, यो नामरूप जो शरीर चलिरहेकोलाई समाधि लिएर भगवानले दिनुभएको अष्टाङ्गिक मार्गले फोरेर हेर्न नजान्दाखेरि चाहिँ अरू देख्छौँ कि मुस्ले देख्छौँ? मुस्ले देख्छौँ। ज्ञान भगवानले दिनुभएको अष्टाङ्गिक मार्ग भन्ने ज्ञानले समाधि लिएर फोरेर हेर्दाखेरि चाहिँ मुस्ले देख्छौँ कि सबै त्यहाँ बुर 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 मात्रै देख्छौँ, बन्ने बिग्रिने मात्रै देख्छौँ। के मात्रै देख्छौँ? त्यही बन्ने बिग्रिने पनि निरन्तर उत्पत्ति विनाशको लहरमा निरन्तर चलिरहेको, स्थिर भन्ने चाहिँ छैन, स्थिर भन्ने केही पनि छैन र पनि स्थिर भन्ने केही छैन। कारण कार्यको लहरमा एकनास भत्केको पनि छ, एकनास फेरि प्रतिस्थापित पनि भइरहेको छ, अगाडिको भत्किरहेको छ, नयाँ नयाँ कारण पनि एकनास भइरहेको छ, कार्य पनि एकनास भइराख्नाले बिग्रे जस्तो त्यहाँ हामीलाई अनुमान लगाउन पनि गाह्रो छ। त्यसलाई समाधि लिएर ज्ञान लगाएर राम्रो ध्यान दिएर हेर्नु भने चाहिँ यही हाम्रो आँखा कान नाक जिब्रो शरीर मन जुन ठाउँमा हेरे तापनि एकनास अरू बन्ने बिग्रिने भइरहेको छ, बन्ने बिग्रिनेलाई भइरहेको छ। बन्ने बिग्रिनेलाई देखिने व्यक्तिलाई त परवाह भएन कि ऊ ए मुस्लो होइन रहेछ, यहाँ हामीले ठाने जस्तो डल्लै म भन्ने एउटो पनि होइन रहेछ, यहाँ त श्री पञ्चखण्ड नाम रूप बन्ने बिग्रिने मात्र रहेछ भनेर ऊ हेर्ने व्यक्ति हो। सतिपट्ठानमा बस्ने हेर्ने व्यक्तिको ज्ञानमा त खुलिसक्नुपर्छ। नखुल्ने व्यक्तिको लागि त के हो? म नै देख्छ। के देख्छ? हेरेको कसले हो? मैले हो। हात उचालेको कहिले हो? नाचेको को हो? हो र गाएको? हेर त म नाचेको उसले हेरेर मलाई कति लाग्यो। अब धर्म देशना हो, यतिर त अब तपाईहरुलाई फकाउने कुरो पनि छैन। फकाउन त कुनै जग्गा पनि मैले फकाउन, कामगुणको विषयमा त मैले उचाल्ने कुरो कहिले पनि जहाँ भेटे त्यहीँ थेचार्छु मैले चाहिँ। जहाँ भेटे नथेचार्ने त आफै फेरि त्यहाँ बगिन्छ नि त। नथेचार्ने भने के हुन्छ? अलिकति कसैले मस्को लगाइदिएछ भने आफै प्याउलिन थालिन्छ, के भइन्छ? त्यसो हुँदाखेरि उपासिकाले फुरुक्क पार्दैमा चाहिँ फुरुक्क पर्ने चाहिँ होइन, किन थाहा छ नि आफ्नो बानी हुँदाखेरि पहिले उनीहरूलाई थेचार्न पर्छ, नथेचार्ने भने आफू थेचिरिन्छ नि त। र यसरी राम्रो ज्ञान लगाएर हेरिराख्दा, यसरी ज्ञान लगाएर हेर्न नजान्ने व्यक्तिमा चाहिँ अरूले मुस्ले देखिन्छ, सानैदेखि पनि म नै हो, अहिले बढ्दै आएको पनि म नै हो, बुढो भएको पनि म नै हो। भनेपछि यिनी भए जति आँखा कान नाक जिब्रो शरीर मनमा जे जे उत्पन्न हुनुहुन्छ, जे जे भोग गरिन्छ, सबै अरूले म नै भइरहेको छ। भनाइमा मात्रै हो कि भित्रबाट म नै भएको छ, भित्रबाट आएको, भित्रबाट आएको। कसलाई दुःख, मलाई दुःख, कसलाई भएको, मलाई भएको भनेर हामी दृष्टि सम्मा दृष्टि होइन कि त्यो चाहिँ मिथ्या दृष्टि हाम्रो संज्ञामा छापा गरेको छ। के भएको छ? छापा गरिरहेको नै छ। त्यसरी छापा गरिरहेको व्यक्तिलाई त देखे पनि अझै हेरौँ भनेर अरू आउँछ कि तृष्णा आउँछ। उसले यो फोरेर हेर्न जानेको छैन, हेरेको पनि छैन, देख्यो भन्ने बित्तिकै आहा कति राम्री भन्ने बित्तिकै को आएको? तृष्णा। तृष्णा आयो नि, आहा कति राम्रो, कति हात यसो गरे उसो गरे, मैले हल्लेकोलाई अरूले हेरेर हो कि होइन, आयो भनेपछि अरू आउँछ कि तृष्णा आउँछ? तृष्णा आयो, त्यो तृष्णा आयो, तृष्णा आएपछि त्यत्तिकै हुन्छ कि त्यहाँ बढ्दै आउँछ? बढ्दै आएको म नै हो भनेर बेसरी बढ्दै आएको चाहिँ दिट्ठुपादान भन्ने अत्तवाद, कामुपादान, दिट्ठुपादान, शीलवतुपादान, अत्तवादुपादान, आट्टा दैठी भनिन्छ कि अत्तवादुपादान, म भन्ने अरू अघि बलियो भयो। यसरी बलियो हुँदै आएछ भनेपछि त्यति अरूले जति जति मस्को लगाइदिए, जति जति फुरुक्क पार्दै त्यति काममा बेसरी अरूले काम गर्छन्। अब कति त काम गरिन्छ भन्दाखेरि बरु अर्कालाई उनीहरूको कला पनि हुन सक्छ, उनीहरूको भातको भाँडो पनि हुन सक्छ, त्यो एउटा जग्गामा राखौँ। अरूलाई आकर्षित गर्नको लागि कुनै उपासिकाहरू त भात नखाए नखाए पनि नाच्छन् अरे। किन भात नखाए नाचेका? भात खाएर सुतेछ भने मोटाइन्छ भनेर अरे, मोटाइन्छ भनेर अरे। धेरै खायो भने के भइन्छ? मोटाइन्छ। मोटाएपछि भुँडी लाग्छ, भुँडी लागेपछि त कमर भाँच्न सकिन्न, उफ्रिन त्यति सकिन्न नि अब, होइन र? भनेपछि आहारलाई पनि उनीहरूले अरू गर्न चाहिँ घटाउन पर्छ। अनि एक उपासिका भगवानको शासनमा तिनी सेनापति हुन्। युद्ध गरेर फर्केर आउँदाखेरि उहाँलाई बक्सिस अनुसारले उहाँलाई चाहिँ 7 दिन तक रात राजाले उसको जग्गा छोडिदिएर भोग गर्नु, उसको रानीलाई लिएर अरू सबै तिमीले रजाइ गर्नु भनेर छोडिदिएका। छोडिदिँदाखेरि अब उमा ज्ञान थिएन। अनि एउटा नाच्ने उपासिकालाई बोलाए, मदिराहरू पिने, अब खानेकुरा टन्ज मन्ज खाने, नाचेको हेर्ने। ती उपासिका पनि तिनी सेनापतिलाई नाच देखाउनको लागि अब 7 दिन तकमा त अब धेरै नाच्न पर्दाखेरि गलेको पनि हुन्छ, इनाजी पनि सक्यो, मोटाइन्छ भने उहाँले आहार पनि त्यति नखाने हुँदाखेरि 7 दिन नपुग्दै उपासिका त देहान्त भयो। के भयो? देहान्त भयो। तब बल्ल तिनी सेनापतिलाई पनि सम्वेक हुन्छ, अन्तिम अरहन्त पनि हुन्छन् उहाँलाई। भन्न खोजेको चाहिँ, अब विशेष भन्न खोजेको चाहिँ जति जति आफूले फुरुक्क पार्यो त्यो फुरुक्क पारे अनुसार अरूलाई काम गरिन्छ। काय वचन मनले कसले गरेको, मैले गरेको, कसलाई मिल्छ, मलाई नै मिल्छ भनेर यसरी एकनास काम गर्न थालेपछि काय वचन मनले अरू गर्ने कर्म गरिन्छ, कर्म गरिन्छ। यसरी ज्ञान लगाएर गर्न नसकेको अरू अघि यो दुई कोठा विज्ञान नामरु सलायतन फस्स वेदना सक्कायलाई अरूले मुस्लै देखेर हो, सही भएको कायलाई मुस्लै देख्दाखेरि म भन्ने अरूको दृष्टि आयो। फोरेर हेर्न सक्ने व्यक्तिको लागि चाहिँ धेरै नै कम्ती भइसकेको हुन्छ। के भएको हुन्छ? त्यो सक्काय दृष्टि के भएको हुन्छ? कम्ती भयो। होइन, म भन्ने होइन रहेछ, सिर्फ यहाँ बन्ने बिग्रिने नामरूप बन्ने बिग्रिने मात्रै रहेछ भनेर भनाइमा अघि आफ्नै ज्ञानले देखेका, आफ्नै ज्ञानले यसरी भगवानले दिएको मार्ग ज्ञानले यसरी आफ्नो शरीरलाई आफूले हेर्दाखेरि यही आँखा कान नाक जिब्रो शरीरमा हेरेका हुन्छन् र यो तणहा पनि आउन पाउँदैन, उपादान पनि आउन पाउँदैन। यो एउटा एउटा जग्गामा या सतिपट्ठान भन्ने बित्तिकै काया पनि हुन सक्छ, वेदना पनि हुन सक्छ, चित्त पनि हुन सक्छ, धम्म पनि हुन सक्छ। हेरिरहेको बेलामा त अब यो तृष्णा आउन पाउँछ? पाउँदैन नि। हेर त भ्याइ बिग्रिरहेको मात्रै देख्नुहुन्छ। त्यसो आउन पाएन भनेपछि त यहाँ त अरू वर्ष कि रोकिरहेको छ। त्यसरी हेर्न नजान्ने, कोहीले सुन्न नपाउनेको लागि त अरे यो पछुपन्न कार्य विभाग र पछुपन्न कारण विभाग त एकनास अरू वर्ष कि जोडिरहेको छ। विज्ञान नाम रूप सलायतन फस्स वेदना सक्काय सक्काय सक्कायमा ज्ञान लाग्न सकेन र तणहा उपादान कर्म भाव भयो भन्ने बित्तिकै नै अरू अघि सक्काय दिट्ठी भयो। दिट्ठी, सक्काय दिट्ठी लोभले पनि हुन सक्छ, द्वेषले पनि हुन सक्छ, मोहले पनि हुन सक्छ। र यस प्रकारले फन फनी घुमिरहेको छ भनेपछि अहिले पछुपन्न कार्य विभाग र पछुपन्न कारण विभाग एकनास अरू अघि जोडिरहेको छ, जोडिरहेको छ। अरू जोडेको के के हो? विज्ञान नाम रूप सलायतन फस्स वेदना अनि तणहा उपादान कर्म भाव अरू जोडिरहेको। मान्छे जोडेको कि धर्म, तर यो धर्म देख्न पाउनु भएको छैन होला, कतिलाई यो देखेकै छैन। अहिले त यहाँ पाठ मात्रै सिकाएको, खण्डप्रति फर्केर फोरेर हेरेपछि चाहिँ मान्छेलाई पनि देख्छौँ, धर्मलाई पनि देख्छौँ। मान्छे छैन भनेको त होइन नि, मान्छे छ कि छैन? छ, समुद्र सत्य हो। मान्छे छैन भनेर हुँदैन, हुन्छ र? छ नि, मान्छे छन्, आमा छन्, बाउ छन्, पशु छ, पंक्षी छ, भन्तेजी हुनुहुन्छ होइन? भन्तेजी भित्रमा पनि महास्थविर, भर्खरका नयाँ, आफ्नो सीमा त छ कि छैन? छ। र पनि त्यसलाई पनि हामीले भन्ते पनि हुन्छ, मान्छे पनि छन्, अनि त्यसलाई फोरेर हेर्दाखेरि भन्ते पनि हुनुहुन्न, मान्छे पनि हुनुहुन्न, सिर्फ नामरूप मात्रै छ भनेर दुईपट्टिकै ज्ञान मिल्छ अरे। कतिपट्टिकैको? दुईपट्टिकै। लोकको ज्ञान पनि भएको हुन्छ, लोकोत्तर ज्ञान पनि भएको हुन्छ। र त्यसरी लोकको ज्ञान र लोकोत्तर ज्ञानको एकनास यसरी चलिरहेकोलाई ज्ञान लगाएर फोरेर हेर्दाखेरि यिनी दुई कोठा र तीन कोठा पञ्चखण्ड नामरूप भन्ने र तणहा उपादान कर्म भव भन्ने अन्त भेट्यो कि शरीरमै भेट्यो? शरीरमै भेट्यो। र शरीरमा भेट्यो, यसरी शरीरमा भेट्यो भनेपछि विज्ञान नामरूप सलायतन फस्स वेदना अरू कारण धर्म हो, कारण हो कि कार्य? कार्य धर्म। यो कार्यमा ज्ञान लगाउन कार्य धर्ममा ज्ञान लगाउन सकिएन भनेपछि यसैको आधारबाट अरू हुन्छ कि कारण बन्छ? कारण बन्छ। भनेपछि कार्य धर्म र कारण धर्म एकनास अरू भएछ कि चलिरहेको छ? एकनास चलिरहेको छ। कार्य धर्म र कारण धर्मको कारण धर्म चल्नको लागि केही परिश्रम गर्न पर्छ? पर्छ होला, सोच्नुहोस् है, यसो
पर्दैन भन्थे
पर्दैन नि, केही गरिराख्ने
पर्दैन,
बगाइदिनु भइरहेकै छ। के भइरहेछ? देखो त मन परेकै छ, देखो त मन नपरेकै छ, हो कि होइन? देखो त म मेरो भइरहेकै नै छ, केही तागत लगाइराख्न पर्दैन। कार्य धर्म र कारण धर्म त हामीले केही परिश्रम गरिराख्नै पर्दैन, निरन्तर चलिरहेकै नै छ। सामान्य पशुमा पनि चलेको छ, देवतामा पनि चलेको छ, तपाई हामीमा पनि चलिरहेको छ। 31 गणका प्राणीहरूमा ब्रह्माजीमा पनि चलेको छ, तपाई हामीमा पनि चलिरहेको छ, सबैमा अरू चलिरहेको नै छ। र पनि यसरी चलिरहेको छ है भन्न चाहिँ कसैले भन्न सकेन। सके त? कसले भन्न सक्नुभयो? भगवानले मात्रै सक्नुभयो। उपादावा तथागतानम अनुपादावा तथागतानम धम्मठिप्तता धम्म नियमता इद पचयता। अरे तथागत भगवान हरू उत्पन्न भए तापनि उत्पन्न नभए तापनि अरे धर्मको नियम चाहिँ यसरी नै चलिरहेको छ। अरे कसरी चलिरहेछ? यसरी नै चलिरहेको छ। कार्य धर्म र कारण धर्म, त्यही कारण कार्य धर्ममा ज्ञान लगाउन नसक्दाखेरि यिनी जोडेर कारण बन्यो। कारण बनेपछि फेरि केलाई उपकार गर्छ? कार्यलाई उपकार गर्छ। त्यो कार्यमा ज्ञान लगाउन सकेन र फेरि उता के आउँछ? कारण फेरि आउँछ। ज्ञान लगाउन सकेन भनेपछि फेरि के आउँछ? कारण आउँछ। कारण आउँछ भन्दाखेरि अब मर्ने बेलामा राख्दैन, बिमारी भयो, रोगी भयो, जरा मरण बिमारी भयो, रोगी भयो, खप्न नसकेको, ज्ञान भएर कि नभएर होइन, बौला आत्तिन परेको को हो? पटाचारी। ज्ञान भएर रोए कि नभएर? ज्ञान भएर बौलाए कि ज्ञान नभएर? ऊ त ज्ञान नभएर लुगा पनि, ऊ चाहिँ लुगा नलाएको पागल। हामी चाहिँ अर्को पनि भन्नु न, लुगा लागेको मात्रैमा छोड्नु भयो। धर्मको नियमबाट हेर्दै हो भनेपछि चाहिँ पटाचारी चाहिँ लुगा नलाउने, हामी चाहिँ अस्ति नेपालबाट सुनौलीमा त्यहाँको एउटा प्रहरीले ड्राइभरलाई के भन्दैछ पनि, ए मलाई तैँले किन पागल भनेको भन्दै दुईजना झगडा गर्दै थियो। अनि आफू पनि हुन त हो नि, त्यो बाहिर अरूलाई पागल के भन्न पाइन्छ र? पाइन्न नि। लोक हो नि, लोकमा त लोक अनुसारले चल्न पर्यो। अरूलाई पागल भन्यो भने त किन पागल भनेको, मैले तेरो के गरिदिएको छु र भन्दै त्यहाँ त अब अरूहरू झगडा भयो, झगडा भयो नि। साँच्चै पागल झगडा गरेको नि को हो? दुईजना नि, हेर्ने पनि अरूको पागलै थियो। साँच्चै अछट्टै भएर हेर्ने भने त लुगा नलाउने पागल र लुगा लाएको पागल हो। अरूको ज्ञानले हो कि आर्य ज्ञानले हेर्दा? आर्य ज्ञानले हेर्दा यो साँच्चै आर्य ज्ञानले हेर्दाखेरि आफ्नो जीवन र आफ्नो स्थितिलाई हेर्दाखेरि साँच्चै नै अरूले पागल जस्तै छौँ। किन त भने भएकोमा तानिरहेका छौँ कि नभएकोमा? नभएकोमा। तर पनि त्यो नभएको भने हामीले फोरेर हेर्न सकेका नै छैनौँ। फोरेर हेर्न सकेका छौँ र फोरेर हेरेको बेलामा त हामी पनि अरू भएछौँ कि सज्जन नै भएछौँ? सज्जन नै भयौँ नि, सज्जन नै भइरहेका छौँ। हेर्न नपाएको बेलामा, होस नभएको बेलामा त अरूले गाँसिहाल्यो। गाँस्यो भन्ने बित्तिकै नै हामी के भए? पागल भयो, रोगी भयो। के भयो? पागल पनि भन्न सकिन्छ, रोगी पनि भन्न सकिन्छ। शिविरमा मात्रै भनेको, बाहिर त मैले पनि कहाँ भन्छु र, मलाई पनि त दमकाउलान् होइन। यहाँ त भन्न पाइन्छ कि पाइन्न? यसले त धर्म सिकाइरहेको छौँ। के सिकाइरहेका छौँ? धर्म भने यस्तो, धर्म जब तक बुझेको छैन तब तक हामी त्यति लुगा लाउने पागल र लुगा नलाउने पागल जस्तै नै हो। कुन ज्ञानले हेर्दा भन्तेजी भन्दाखेरि चाहिँ आर्य ज्ञानले हेर्दा चाहिँ त्यस्तै नै देखिन्छ, होइन र? त्यसको लागि उपमा दिँदाखेरि पनि घरिघरि त्यसैलाई नै उपमा दिइन्छ। मेला जाँदाखेरि केलाई लानुहुन्छ? मामाले भान्जालाई लगेका, भान्जा सानो 5-6 वर्षको, भान्जाले गुडिया बेचेको दोकानमा पुग्दाखेरि भान्जालाई के चाहिन्छ? गुडिया चाहिन्छ, बन्दुक चाहिन्छ, अब त्यहाँ के के छन्। अनि मामाले मलाई किनिदिनु, मामाको पैसो छैन, फेरि कम्ती छ, नकिनिदिएपछि त्यो भान्जा के गर्छ? रुन्छ। कुनै छुच्चा भान्जा त त्यहीँ खाना फ्याँक्दिएर त्यहीँ लडी बढी गरेर रुन्छ कि रुँदैन? यो पगला जस्तो केही काम नलाग्नेमा त्यत्तिकै रोएको छ भन्छ नि भन्दैनन् मामाले? तपाईँ हामी पनि यो बन्दुक मफतको केही काम नको, गुडिया पनि असली पनि होइन, केही न कामको भनेर हाम्रो लागि चाहिँ, कसको लागि हो? मामाको लागि, हाम्रो लागि चाहिँ केही न कामको भने हाम्रो मन भित्रैबाट आउँछ कि आउँदैन? यस्तो कुरामा पनि यो बच्चा त्यत्तिकै रोएको छ र पनि हामी किनिदिन्छौँ कि किनिदिन्नौँ? किनिदिन्छौँ नि, उसको मन शान्त पार्नको लागि, उसलाई खुसी होस् भनेर किनिदिन्छौँ। आफूलाई कसैले किनिदिएर ल्याउनुहोस् खेल्नुहोस् भनेर दिएबाट खेल्नुहुन्छ र? खेल्नुहुन्न, खेल्नुहुन्न नि, होइन र? त्यो गुडिया बच्चा त होइन भनिन्छ, किन हामी ठुला खालका भयौँ। त्यही मामा फेरि उता गएर लुगा बेच्ने पसलमा चाहिँ राम्री केटी देखेर त्यहीँ गएर फसिन्छ। फेरि कहाँ गएर फसिन्छ? त्यहीँ गएर फसिन्छ। 100 दामको कपडालाई 2000 लिएर दिएर किन्छ। अब कहाँ फसिएको? उपासिकामा फस्यो। उता उपासिका पनि मिठो बोल्ने, साबेस राम्रो भएको, आउनुहोस् बस्नुहोस्, अब बोली पनि कस्तो दम्काएर होला त अब। अनि मिठो बोलेपछि मन पनि त्यसै के हुन्छ? पग्लिसकेको नै हुन्छ। अनि उसले दाम भनेकोमा पनि यसो दाम घटाउन भन्न पनि बिर्सिन्छन्, अरे बिर्सिन्छन्, हो कि होइन? ऊ पनि अरू अघि फस्यो। अनि बाबाआमाले हेर्छन् यस्तो कपडालाई पनि दामी दिएर आएछ भन्छन् कि भन्दैनन्? बुझ्नेले होइन भन्छ। अब वास्तवमा ऊ अरू फसेकै नै हो, लाटेको के भएको? लाटेकै नै। केमा लाट्यो? उपासिकामा लाट्यो। अब जवानी हुन्, रोग छ, क्लेश छ, क्लेश नै अरू रोगै हो। जवानी हुन्, रोग छ, क्लेश छ, औषधि खान जानेका छैनन्, रोगलाई नै पालेर राखेका छौँ, छौँ नै भन्नु पर्यो नि, अझै त अरहन्त भएको छैन, पालेका त हौँ। छौँ भनेपछि चाहिँ हो कि होइन? रोगी हौँ भनेपछि त फसिन्छौँ कि फसिन्नौँ? राम्रीमा पनि फसिन्छौँ, नराम्रीमा पनि। जब मन पर्यो भनेपछि त राम्री नराम्री पनि केही पनि आँखा देख्दैन। त्यही भएर मायामा के हुन्न अरे? आँखै हुँदैन, आँखै हुँदैन। त्यस प्रकारले फसिएको भन्ने साँच्चै पछि यस्तै धर्म आर्य सत्य लाग्दै भावना आचरण गर्दै आफ्नो पनि उमेर छिप्पिँदै आयो, ध्यान भावना पनि छिप्पिँदै आउँदाखेरि आफ्नै जीवनलाई आफैले फर्केर हेर्दाखेरि आफ्नो जीवन सज्जनपनाले यापन गरिदिएको थियो कि पागलपनाले यापन गरेको थियो त भन्दाखेरि पागलपनाले नै यापन गरेको थियो भन्ने अनुमान त लाग्छ। के लाग्ला? अनुमान त लाग्ला। अघि बच्चालाई त्यो गुडिया सही हो भनेर आसक्ति भए जस्तै हामी पनि मान्छे नभएकोमा मान्छे हो भनेर आसक्ति भइरहेको अरूले पागलपनाको हो। आज त पागल नै पागल, लाइफ पनि छोडेको छ कता रहेछ होइन र? रोगी नै त हो, रोगी नै हो। कसै कसैले त्यही भएर भन्छन् नि यत्रो भव्य विहार गराएका छन्, यसरी बर्मामा त विहार थोरै छ कि धेरै छ? धेरै छ। अनि अङ्ग्रेजीहरू कोही कोही घुम्न आउँछन्, त्यहाँ आएर चैत्य छ, त्यहाँ आएर विहार छ, त्यहाँ आएर चैत्य विहार, एहे यस्तो चैत्य र विहार मात्रै छ भन् छ, थुप्रै छ। यिनी पैसाहरूलाई जम्मा गरेर अस्पताल गराउनु नि अरे। के गराउनु? बिहार मात्रै चैत्य मात्रैमा पैसा किन खन्याएका होलान् अरे, अस्पताल गराएर बरु बिमारीहरूलाई उपचार गर्नु नि अरे। सही हो किन होइन? हो नि। अनि उसले भनेको सही नै हो, उसले भनेको सही हो र पनि पुरा छैन। ऊ ज्ञानी होइन, उसलाई आर्य सत्यको कुरो केही पनि थाहा छैन। उसले जानेको रोग कायामा भएको रोगलाई मात्रै थाहा छ, मनमा भएको रोग उसलाई थाहा पनि छैन। थाहा नहुँदाखेरि बिहार खडा गर्ने, भवन खडा गर्ने, बिहार भवन खडा गरेर त्यहाँ भिक्षु सङ्घहरू बस्ने अनि उपासक उपासिकाहरू आउँछन्, धर्म देशना दिने, ध्यान भावना आचरण गर्ने भनेको अरू उपचार गरेकै नै हो। आफूलाई पनि उपचार गरेको, आए जति परिषदलाई पनि उपचार गरेकै नै हो। शरीरको रोग हो कि मनको रोग हो? रोग नभएका कोही छन्? सबैमा रोग छ। त्यही भएर आधुनिकमा झन् रोगी धेरै छन्, डिप्रेसन धेरै छ। के धेरै छ? पहिला पहिला पो बाउ आमासित साथी सँगैसित मिलेर बस्नुपर्छ। आधुनिकमा आफ्नो पेट पालन गर्नको लागि आफ्नै नगरमा बस्न नपाए विदेश जानुपर्छ। के गर्नुपर्छ? सानै अवस्थामा बाउ आमा छोडेर, परिवारलाई छोडेर विदेश जानुपर्छ। विदेश गएको सजिलो कुरो हो? हेपाइ खाइन्छ कि माया गरिराख्छ? घरमा जस्तो हो र? अनि मन चाहिँ अरू हुन्छ कि खिन्न हुन्छ? तपाईँलाई झन् थाहा छ, हामीलाई पनि थाहा छ त्यो कुरो, होइन? भनेपछि बाउ आमाको आमाहरू, दाजुभाइ दिदीबहिनीहरू परिवारसित बस्न परेको बेलामा त केही कुछ परे आए तापनि सबैले मिलेर के गर्छन्? उहाँलाई समर्थन गर्छन्, खुसी पारिदिन्छन्। अब विदेशमा त पछाडि पनि आफै उठो होइन, आफ्नो मनलाई आफूले नै दह्रो बनाएर राख्न पर्छ। र त्यसरी दह्रो पार्न बनाएर राख्न जान्दैन भनेपछि भित्रभित्रै रोगले खान्छ कि खाँदैन? बिहा गरे तापनि त्यो भित्र गरिरहेको रोग हुन्छ। के रोग हो? डराउने रोग। मान्छे देख्दा डराउने रोग। सम्पत्ति काम कारोबार बनेर सम्पत्ति बढ्दै आए तापनि त्यो भित्रभित्रै खाइरहेको, खुसी नै नहुने। औसत सम्पत्ति जति बढ्दै आयो ऊ चाहिँ खुसी नै हुन सक्दैन। परिवार जति बढ्दै आयो ऊ चाहिँ खुसी नै हुन सक्दैन। उसलाई चाहिएको के हो, के हो भित्र के चाहिएको उसलाई पनि थाहा छैन। फेरि अरू के रोग हुँदै आएको, अनि उसले खोजेको सम्पत्तिले उसलाई उपचार गर्न पनि पुग्दैन पछि चाहिँ, हो कि होइन? त्यस प्रकारको भित्र रोगहरू, यस प्रकारको भित्रै भित्रै खाइराख्ने रोगहरू आधुनिकका मानिसहरूमा धेरै नै हुन्छ अरे। त्यस प्रकारको कुराहरूलाई नजान्नु अरू के रोगै हो, मोहको रोग हो। के को रोग हो? के भएको भएको थाहा नपाएपछि के हो? मोह नै हो नि। थाहा पाएपछि त यसलाई थुतेर फ्याँक्न पनि सकिन्छ। विभिन्न प्रकारको, कसैलाई रात पर्यो भन्ने बित्तिकै नै डराउने हुन्छन्, कसैलाई पशु देख्यो भन्ने बित्तिकै नै डराउने हुन्छ, कसैलाई झुसली देख्यो भन्ने बित्तिकै नै, कसैलाई सियो त्यो सुई मार्ने सिको देख्ने बित्तिकै नै आफ्नो त्यो फोबिया भन्ने भित्र मनमा छापा गरिरहेको छ कि छैन? ती अरूको मनमा गरेको रोग हो, शरीरमा गरेको रोग हो कि मनमा? ती मनमा गरेको रोगलाई चाहिँ यही धर्म बुझेर मात्रै उपचार गर्न सकिन्छ। धर्म नबुझिकन उपचार गर्न सकेन भनेपछि त्यही रोगले नै उनीहरू अन्तिम अपाय पनि जान सक्छन्। लात्तिरहेका हुन्छन्। के भएका हुन्छन्? लात्तिरहेका हुन्छन्, डराइरहेको, भित्रभित्रै निडरपनाले होइन कि हेर्दाको हट्ट खट्टको हात पनि यत्र पखेर ठुला, साँच्चै भित्र के भएका हुन्छन्? डराएका नै हुन्छन्, तर्सिरहेका हुन्छन्। र त्यसो डराइरहेका, तर्सिरहेका, त्यस प्रकार डराउने, तर्साउने, तर्सिरहेको रोगलाई त औषधिले उही सुताइदिनु मात्रै हो। सुत्ने दबाई होइन, सुत्ने दबाई मोफिया भन्ने स्लो त्यस्तो सानो सुई मार्दै अनि मस्त निदाए सन्चो भयो त भएन नि, भित्र त्यो रोग त रहेको रहे नै छ। साँच्चै त्यो रोगलाई निकाल्ने हो भने त शील समाधि प्रज्ञाको मार्गमा लागेर शीलमा बसेर त्यो भएको मनलाई थाहा पाएर होस राखेर हेर्ने हो भने त त्यो पनि अरू कि नित्य हो कि अनित्य हो? अनित्य हो भने चाहिँ अगाडिको डराउने मन पछाडिको ज्ञान, अगाडिको डर मन पछाडिको ज्ञान बनाउन जाने कि जानेन? अनि ऊ बनाउन जानु भने जति डर मन आए पनि उसको लागि त अरू हेराइ खाने भएछ। यही पछिको आइज हेर म मरिरहेको छु, बिग्रिरहेको छु भनेपछि जति आए पनि ऊ अब डराउँछ, किन? ऊ हेर्न जान्यो।
भनेपछि रोगलाई अरू उपचार भयो, बल्ल उसलाई एहे पैसा दिएर पनि किन्न, जति पैसा भए पनि यो विद्या चाहिँ पैसाले पाउने विद्या होइन भनेर जान्यो कि जानेन? यो पनि अरू कि धर्म भगवानले दिनुभएको औषधि नै हो, भगवानले दिनुभएको औषधि भनेपछि यो धम्म अरू अस्पताल, भगवान चाहिँ को हुनुहुन्छ? डाक्टर नि, भगवान चाहिँ डाक्टर, तपाईँ हामी चाहिँ रोगी होइन र? मैले फाल्टु भने छैन नि। भनेपछि कसैले निन्दा गरे, त्यत्रो पैसा खर्च गरेर बिहार गराउने चैत्य बनाउने मात्रै बसेका छौ भने कसैले भनेछन् भने त्यो मान्छेले भनेको सही हो कि गल्ती हो? उसको ज्ञानले भेटे जति सही नै हो, पुरा हुन पाएको छैन। र पनि यस प्रकारले अब भगवानको उपदेशबाट यताबाट भन्दाखेरि उसलाई भन्ने बुझाउने हो भनेपछि उसले के बुझ्ला? मेरो गल्ती हो भने उसले स्वीकार्न सक्ला? सक्दैन, उसमा ज्ञान त छैन होला। ज्ञान भएको लागि त यो अरू सही कुरो हो, मेरो देखाइ पुरा भएनछ, अपुरो रहेछ। के रहेछ? अपुरो रहेछ, परिपूर्ण भएको रहेछ। उहाँहरूले पनि सही काम नै पैसालाई मफत ठाउँमा खर्च गरेका होइन रहेछन् भने त उसको ज्ञानमा त खुल्न पऱ्यो कि परेन? उसको ज्ञानमा त खुल्न पर्यो। उसको ज्ञानमा नखुले पनि तपाईँहरूको ज्ञानमा त यहाँ बिहार गराएर चैत्य बनाएर भिक्षु लाएर यसरी बसेको के पैसा मफत खर्च, पैसा मफत फेकेको हो र? होइन नि। तर पनि त्यो विदेशीलाई त्यो ज्ञान भएन कि उसले निन्दा गर्यो। के गर्यो? उसले निन्दा गर्यो। निन्दा गर्दाखेरि उसलाई गुरु भन्तेले त्यसरी सम्झाइदिनु पर्यो। त्यसरी सम्झाइँदाखेरि ऊ पनि ध्यान बस्यो, कोसिस गर्यो, बुझेर गयो त होला, त्यो चाहिँ मलाई थाहा भएन। उहाँले यसरी बताउनु भएको थियो। उनीहरू बुझ्नु नबुझ्नु राख्दैन एउटा कुरो। तपाईँ हामी चाहिँ निन्दा गर्नेतिर लाग्ने कि बुझ्नेतिर लाग्ने? बुझ्नेतिर लाग्न पर्यो। बिहार गराएर होइन, बिहार गराएको वास्तवमा अरू अस्पताल गराएकै नै हो। बिहार त गराउने, अब ध्यान शिविरहरू छैन, शासन कार्य केही पनि छैन र ठिक ठिक केही काम नलाग्ने हो भनेपछि त ठिकै हो, बेदबाद पारेर अस्पतालमा दान गरिदिनु, बरु त्यो पनि फाइदै होला। अब कहाँ पुग्यो? कारण कार्य कहाँ पुग्यो? कारण कार्यमा अहिले छणछणमा दुई कोठा र तीन कोठा कार्य धर्म र कारण धर्म चाहिँ एकनास अरू अघि जोडिरहेको छ। जोडिरहेको चाहिँ अरू अघि कार्य धर्म र कारण धर्म। के धर्म हो? कार्य धर्म र कारण धर्म अरू अघि जोडिरहेको कार्य धर्म र कारण धर्म चाहिँ जोडिरहेको थियो, जोडिरहेको। यो कार्य धर्ममा ज्ञान लगाएर राम्रो हेर्ने हो भनेपछि यो कारण धर्म हुन पाउँदैन। के हुन पाउँदैन? कार्य धर्ममा ज्ञान लगाएर अष्टाङ्गिक मार्गले ज्ञान लगाएर राम्रो हेर्न जान्नुभएको छ, खोरिराख्नु भएको छ, बिग्रिने हेरी देखिराख्नु भएको छ भनेपछि यो कार्य धर्म हुन पाउँदैन, कारण धर्म हुन पाउँदैन। कारण धर्म हुन पाएन भनेपछि अनागतमा कार्य पनि फेरि हुन पाउँदैन भनेर हुन सक्छ जस्तो छ कि यसरी नै भइरहेकै नै छ। साँच्चै काम गर्नेलाई भइरहेको छ, कामै नगर्नेलाई बल्ल सिक्न आउनेलाई त हुन चाहिँ सक्छ होला, त्यही पनि कसो कसो भन्ने पनि होला। साँच्चै काम गर्नेलाई त भइरहेको नै छ, भएर पार लागेर पनि कति हो कति गइसके होइन र? सारीपुत्र मोगल्यान जति जति अरहन्त श्रोतापन्न भइसके अरू के यसरी नै गएका हुन्। यस्तै कारण तपाईँ पनि सतिपट्ठान चार प्रकारको सतिपट्ठानमा बस्दै गएर बसिरहेको छ भनेपछि नि यस्तै प्रकारले देख्न परेको कि परेन? यस्तै प्रकारले देख्न परेको छैन र देख्न पाएको छैन र यिनी तृष्णा लोभहरू द्वेषहरू मोहहरू जति ध्यान बसे पनि यिनी चाहिँ पातलो भएको छैन, बढ्दै आएछ भनेपछि आफूले गरेको काम चाहिँ सही भएछ कि गल्ती भइरहेको छ? केही न कुछ त बिग्रिरहेको छ, गल्ती भइरहेको छ भन्दाखेरि पो मेडिटेसन भनिन्छ, विपसना भनिन्छ। आफू आचरण गर्दै आएको चाहिँ कति वर्ष भइसक्यो, आफ्नो लोभ दोष मोह चाहिँ पहिलाको भन्दा पनि बढ्दै आएछ र झन् रोगी भइएछ। के भइरहेछ? जति आचरण गर्यो उति खुल्ला भएर निडर बनाएको हुन पर्ने हो। आफू त जति आचरण गर्यो उति उति डराइरहेको छ, हो कि होइन? केमा डराएका अरे? बिहा हुन्न कि, छोरी पो हुन्न कि छोरा पो हुन्न कि, ए मेरो घर पो बन्ने होइन कि, कता के भएर जाने हो कि, अनेक प्रकारको डर त सताउँछ कि सताउँदैन? सताउँछ। र यो ज्ञान छ भनेपछि चाहिँ आफ्नो कर्तव्य पनि छोडेको छैन, डराउने कुरो पनि भए पनि ठिकै छ, नभए पनि ठिकै नै छ। यता फोरेर हेर्न जान्ने हो नि, भएकोलाई पनि थाहा भयो, नभएकोलाई पनि थाहा भयो भनेपछि डर मन बढ्दै आउने कि घट्दै जाने हो? डिप्रेसन चाहिँ झन् हुने हो कि झन् घट्ने हो? घट्ने हो नि। यो दबाई खाइयो नि, के गर्यो? औषधि खाइयो। यो प्रत्यक्षमा मिल्ने ज्ञान हो। के ज्ञान हो? भनाइको ज्ञान होइन, प्रत्यक्षमा मिल्ने ज्ञान हो। त्यसो हुँदाखेरि कार्य धर्म र कारण धर्म एकनाथ चलिरहेको छ, यसलाई हामी परिश्रम गर्नै पर्दैन, भइरहेको छ। तर पनि फोरेर हेर्न जान्ने हो भनेपछि कार्य पनि देख्छौँ, कारण पनि देख्छौँ। कार्य भनेको आँखा, कान, नाक, जिब्रो, शरीर, भवमा चित्त, अरू कार्य हो। त्यसबाट उत्पन्न भएर आएको लोभ, दोष, मोह, म, मलाई भनेर मनमा एकनाथ लटरम्मै उब्जिरहेका चाहिँ अरू कार्य कारण धर्महरू हुन्। कारण धर्म आँखामा देख्ने बित्तिकै नै अरू कार्य भयो, देख्ने मन, मनमा देखिसकेर मनमा फलानु फलानी यसले मलाई यसो भनेको उसो भनेको आयो, देख्ने बित्तिकै नै मन पर्छ कि रिस उठ्छ? दुईटामा एउटा त कोही मन पर्छ, कोही चाहिँ ए यो त नाम रूप हो, यो त आरम्भमा मात्रै देख्ने बित्तिकै नै अनित्य हो भन्ने ज्ञान त नभएपछि यो दुईटामा एउटा त आउँछ आउँछ। त्यसको बिचको मोह त जतिखेर पनि यी तिनटा त भइरहेका नै हुन्छन्। यसमा केही परिश्रम गरिराख्न पर्दैन। हेर्ने व्यक्तिले चाहिँ दुइटैलाई भेट्छ, कार्यलाई पनि भेट्छ, कारणलाई पनि देख्छ, दुइटैलाई देख्छ। पहिला त दुइटैलाई देख्छौँ, अनि पछि राम्रो उदयव्यय ज्ञान तक पुग्नु भयो भनेपछि चाहिँ देखिसकेर उदयव्यय ज्ञान पुग्नु भयो भनेपछि चाहिँ यता रूपलाई होस् या चित्तलाई होस्, वेदनालाई, अनित्यलाई हेरिरहेको बेलामा चाहिँ यो तृष्णा आउन पाउँदैन भनेर बुझ्नुभयो नि। त्यसरी नबुझ्ने, त्यसरी बुझेको छैन, त्यसरी काम गर्न 1 बजे तक हो नि मेरो ध्यान, 2 बजे तक। र यो कारण कार्यलाई राम्रो प्रकारले बुझ्नुभयो भनेपछि के हुन्छ भन्दाखेरि अगाडिको पटिच्च समुत्पाद भन्ने, पटिच्च भन्ने एउटा शब्द छ, समुत्पाद भन्ने एउटा शब्द छ। शब्दलाई दुईटा अक्षरै दुईटा छुट्याएर भन्न पर्दाखेरि पुरिमेन ससत म भाव, पुरिमेन ससत म भाव, पूर्व भागले पटिच्च भन्ने पूर्व भाग शब्दले अरे ससत दृष्टिलाई हटाउँछ। अरे पटिच्च भन्ने शब्दलाई बुझ्नुभयो भनेपछि सस दृष्टिलाई हटाउँछ। केलाई हटाउँछ? पुरिमेन ससत म भाव, अभाव भनेको चाहिँ नभएको छैन भनेर उसले छर्लङ्ग बुझ्छ। पटिच्च भन्ने शब्दलाई राम्रो प्रकारले ज्ञान लगाएर बुझ्नुभयो भनेपछि सस दृष्टि हट्छ। के हट्छ? एउटा सस दृष्टि हट्छ अनि अहेतुक दृष्टि पनि हट्छ। पटिच्च भन्ने शब्द एउटालाई राम्रो प्रकारले बुझ्नुभयो भनेपछि सस दृष्टि पनि हट्छ, अहेतुक दृष्टि पनि हट्छ। विषमवाद भन्ने पनि हट्छ अनि वसवतीवाद पनि हट्छ। वसवतीवाद भनेको चाहिँ विषम सिद्धान्त, वसवती सिद्धान्त, ससत सिद्धान्त अनि अहेतुक सिद्धान्त भनेर बुझे पनि हुन्छ। र पटिच्च भन्ने शब्द एउटालाई राम्रो ध्यान लगाएर राम्रो तरिकाले बुझ्नुभयो भनेपछि कतिवटा दृष्टि शुद्ध हुन्छ अरे? चारवटा। सस दृष्टि, अहेतुक दृष्टि, विषमवाद अनि वसवतीवाद भनेर शब्द कतिवटा मिल्यो? चारवटा। ससतवाद, ससत दृष्टि भनेको चाहिँ सस दृष्टि हाम्रोमा पहिला पहिला यो छापा थियो। हामीलाई कसले बनाएको भन्दाखेरि भगवानले। भगवानले पनि पहिला पहिला हामीले सुनिरहेको जानिरहेको नै हो। अब त्यसलाई सस्वतीवाद भने त्यसलाई भन्छ भनेर पनि बुझाउन त परेको परेन, शासनभित्रको कुरो त होइन, अन्य सम्प्रदायको कुरो र पनि बुझाउनलाई भनेको। केलाई भनेको? कसैलाई निन्दा गर्न र कसैलाई होच्याउन कुरो चाहिँ होइन कि बुझ्नलाई भनेको। केलाई भनेको?
त्यसो हुँदाखेरि अरे कुनै पृथ्वी प्रलय भएर ब्रह्मलोक चाहिँ रहेको हुन्छ अरे। के भएको हुन्छ? अनि कर्मको नियम अनुसारले पृथ्वी पनि बन्यो, बन्दै आउँछ। अब उसको कारण कार्यको लहरले बन्दै आउँछ र तिनी ब्रह्माजीलाई चाहिँ अरे तिनी ब्रह्माजीले चाहिँ के, उहाँ ब्रह्माजीले चाहिँ पहिला पृथ्वीलाई बनाउँछन् अरे, शासन बाहिरको कुरो है। पहिला पृथ्वीलाई बनाउँछन्, पछि आकाशलाई बनाउँछन्, अनि रुखपातलाई गराउँछन्, अनि पानीहरू बनाउँछन् अरे। कसले हो? ब्रह्माजीले बनाउँछन् र अनि प्राणी पनि बनाउँछन् अरे। केलाई बनाउँछन्? अनि त्यो बनाइसकेको प्राणी चाहिँ अरे हल्लिन चटपटाउँदैन, हल्लिन पनि सक्दैन, जान पनि सक्दैन अरे। अनि तब बल्ल ब्रह्माजीले आफ्नो शरीरबाट एउटा चिङ्गार हालिदिनुहुन्छ अरे। के हालिदिनुहुन्छ? ब्रह्माजीबाट चिङ्गार हालिदिएपछि अरू परमात्माको आएको अरू आत्मा हो, आत्मा त्यो शरीरमा हालिदिएपछि बल्ल त्यो प्राणी चाहिँ हलन चल भनेर अब ऊ हिँड्न पनि सक्छ, चल्न पनि सक्छ, देख्न पनि सक्छ। त्यो प्राणीमा हालिदिएको आत्मा चाहिँ अरू परमात्माबाट आएको, परमात्माबाट आएको भनेपछि त्यो मान्छेमा मात्रै नभइकन सबै प्राणीमा अरू त्यही परमात्माले हालिदिनु भएको आत्मा हो भन्दाखेरि तिनै परमात्माले आफ्नो मन्त्र तन्त्र कसो कसो अब उहाँले हालिदिनु भएको अरू आत्मा भन्ने छ, आत्मा भन्ने छ। त्यो आत्मा भन्ने चाहिँ अरे मान्छेको शरीरभित्र ऊ बसिरहेको हुन्छ अरे। कसैले चाहिँ तोरीको दाना जत्रो हुन्छ अरे, मुटुमा बस्छ अरे। कसैले चाहिँ शिरदेखि पाउ तक व्यापक रूपमा फिन्चिरहेको छ अरे। त्यो आफ्नो सिद्धान्त अनुसारले बुझिरहेका नि अब बसिरहेको छ। त्यो आत्मा भन्ने मान्छे मरेर गए तापनि, मान्छे मरेर गए तापनि ऊ चाहिँ मर्दैन अरे। यो शरीरबाट निस्किएर अर्को शरीरमा प्रवेश गर्छ अरे। नयाँ शरीर खोजेर अर्को शरीरमा के गर्छ? प्रवेश। यता शरीरमा भएको त्यो आत्मा यताबाट निस्किएर, त्यही आत्मा नि यताबाट निस्केर अर्को शरीरमा गएर के गर्छ अरे? प्रवेश गर्छ। भनेपछि यताको उता गयो भन्ने बित्तिकै नै यो अरूको सस्स दृष्टि हो, ससतवादी, शासन बाहिरको। कताको हो? शासन बाहिर। त्यसलाई अरू भनेको सस्स दृष्टि भनिन्छ, सस्स दृष्टि, त्यसलाई सस्स दृष्टि भनिन्छ। सस्स दृष्टि शासनभित्र आउँदाखेरि, शासनभित्रबाट ती कुराहरू हेर्दाखेरि प्राणी भन्ने बित्तिकै नै अरूले बनेको के भन्दाखेरि यहाँ अब पञ्चखण्ड नाम रूप छ। पञ्चखण्ड नाम रूपलाई मुसले हेर्ने हो त म मेरो हुन्छ, त्यसलाई ज्ञानले फोरेर हेर्दाखेरि अरू भेटिन्छ कि पञ्चखण्ड भेटिन्छ? त्यो पञ्चखण्ड पनि अरूले चलेछ, कारणले चलेको छ, कारणले चलिरहेको छ। कारण निभ्यो भन्ने बित्तिकै त्यो पञ्चखण्ड पनि अरूले निरोध भइरहेको छ। भन्दाखेरि कारणलाई राम्रो प्रकारले बुझिरहेको हुँदाखेरि कारणले उत्पन्न भएको कारण बिग्रियो भनेपछि कार्य पनि बिग्रिरहेको छ भने कारणमा राम्रो ज्ञान भएको हुँदाखेरि ऊ व्यक्तिमा सस्स दृष्टि भन्ने छैन। नयाँ नयाँले जग्गा लिइरहेको छ। केले लिइरहेको छ? पुरानो बिग्रेको छ, नयाँ नयाँ नयाँले जग्गा लिइरहेको राम्रो देख्दाखेरि यहाँ नित्य भन्ने नयाँ, नित्य भन्ने स्थायीपनाले, स्थिरपनाले यहाँ केही पनि रहेनछ भनेर छर्लङ्ग बुझिसकेपछि यहाँ नित्यपनाले भइरहेको छ भने अब उसले लिन्छ त? लिँदैन। कारणले भनेको भन्ने कुरा कारणलाई राम्रो बुझिसकेको हुँदाखेरि चाहिँ ऊ व्यक्तिमा सस्स दृष्टि अरूको जो हटेकै हुन्छ, सस्स दृष्टि हटेकै नै हुन्छ। यो चाहिँ भावनाले बुझ्ने कुरा हो। केले बुझ्ने कुरा हो? पहिला सुनेर बुझ्नुहोस्। सुनेर बुझिसकेपछि उता आफ्नै शरीरमा आफ्नै ज्ञानले राम्रो तरिकाले हेरिसकेपछि भावनाले पनि राम्रो तरिकाले बुझ्न पाइन्छ कि पाएन? राम्रो तरिकाले बुझेपछि यही शरीरभित्र नाम पनि उत्पन्न भइरहेको छ, रूप पनि उत्पन्न भइरहेको छ, बन्ने बिग्रिने पनि भइरहेको छ। यो कुरा छर्लङ्ग बुझ्नु भयो भनेपछि यहाँभित्र कुनै आत्मा भन्ने रहेनछ है भनेर अरूले भनेको आफैले निर्णय गर्छ,
आफैले निर्णय गर्छ।
आत्मा भन्ने केही पनि छैन। त्यसो नबुझ्दाखेरि चाहिँ यहाँभित्र आत्मा छ भने लिने पनि छन् कि छैनन्? छन् नि। अरू श्लोक पनि थियो, यथानि वणानि वणानि वत्थानि जीर्णानि यथा पहाय नवानि गणहाति नरोपरानि निक्षिपद्यह इद जीर्णमेव अत्ताभिनवम सुखे स्थिति भन्ने एउटा श्लोक थियो। अर्थकथामा टीकामा हुन्छ यो टीकामा आउँछ। जस्तै कुनै व्यक्तिले पुरानो लुगालाई खोलेर नयाँ लुगा लगाए जस्तै, कुनै नर व्यक्तिले पुरानो लुगालाई खोलेर नयाँ लुगा लगाए जस्तै अरे त्यो आत्माले पनि अरे जीर्ण भएको शरीरलाई त्यागेर सुखेसी सुख, त्यो आत्माले आत्मा नभई नव त्यो आत्माले जीर्ण शरीरलाई, बुढो भएको शरीरलाई त्यागेर नयाँ शरीरलाई खोज्दै प्रवेश गर्छ हो कि होइन? सुन्नुभएको थियो? गीता पढ्नेले सुन्नुभएको होला यो कुरो भने। त्यो अरू दृष्टि हो कि सस्त दृष्टि हो? शासन बाहिर शासनभित्र आउँदाखेरि चाहिँ त्यस प्रकारको आत्मा भन्ने यहाँ केही पनि भेटिँदैन। आत्मा भन्ने केही पनि भेटिँदैन। त्यो कुरा अब भोलि पर्सि भन्दै जाँदा सस्त दृष्टि, अहेतुक दृष्टि, अनि विषम हेतुक दृष्टि, विषम हेतुक दृष्टि, वसवती, यिनी दृष्टि सबै अरूले दूर हुन्छ। अरूलाई बुझ्नाले कि पतित्वलाई बुझ्नाले, पटिच्चलाई बुझ्नाले या समुपात पटिच्च समुपातलाई बुझ्नाले यी दृष्टि चाहिँ यो शिविरमा अवश्य पनि शुद्ध हुन्छ। शुद्ध नभएका, शुद्ध भइसकेका पनि झन शुद्ध हुन्छ, शुद्ध नभएका पनि शुद्ध भएर जान्छ। भएकाको झन चम्केर आउँछ, टल्केर आउँछ, नभएकाको चाहिँ शुद्ध भएर नै जान्छ भनेर भोलि भोलि भन्दै जाउँ। आज समय पुरा भएको हुनाले यति नै समाप्त गरौँ। र यतिखेर एकछिन विश्रामको समय भइरहेको हुनाले योगीहरू शरीरको रफ्तारले जान सक्नुहुन्छ।